सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our ध्यान अनलाइन मिडिया। म फेरि एकपल्ट यो ज्येष्ठ नागरिक पार्कमा आइपुगेको छु आजको अपडेट दिनको लागि। काम गर्दै हुनुहुन्छ हाम्रा निर्माण टोली। यहाँ माथि चाहिँ बाटो हो के हो त?
त्यहाँ वाल बस्छ होला।
होइन, यहाँ मुनिपट्टि त्यो डोरी टाँगेको त्यहाँ के बस्छ?
यस्तो
ए रेलिङ हो, ए बाटो नि। ए ल ज्यू, यस्तो छ है त, साह्रै मजाले बनिँदैछ यो ज्येष्ठ नागरिक पार्क। यता हाम्रा मामाहरू, यस्तो छ यो घुमाउने चौतारी कस्तो दामी बन्यो क्या यो। आहा, यहाँनिर एउटा चौतारो बनिएको छ, रेलिङ है, यस्तो दामी। निर्माण कार्य जारी छ, काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। ल यता ढलाइ हुनलाई एकदमै तयारी अवस्था, यता स्पेस बढेको छ, यता पनि अब संरचनाहरू थपिनेछ। साह्रै गजबको बनिएको छ। यतापट्टि गमला, यहाँ मुनि त सबै यस्तो पो हुने रहेछ त नि।
हजुर,
ए
फेरि
थर्काउने यस्तो मजबुत तरिकाले बनिँदैछ। ढलाइको तयारी। मौलिक घर, यता रेलिङ, उता तल्लोपट्टि ग्याबिन वाल लगाइएको थियो र यता यस्तो छ ज्येष्ठ नागरिक पार्क। पछिल्लो समय निकै चर्चाको विषय, निकै राम्रो बनिँदैछ, निकैले मन पराइरहनु भएको छ। यो मौलिक घरले गर्दा अझै यसको चर्चा परिचर्चा जताततै रहेको छ। यो त एक्स्ट्रा तरिकाको रहेछ नि, हेर्नु न फेरि यो ब्लकलाई काटेर गोलो गोलो टाइपले के, आहा झन्डै छुट्याइदिएछु मैले। ल ठिक छ, यहाँनिर गजबको एउटा हट बनिँदैछ। ल यता माथिको यो दृश्यहरू देखिरहनु भएको छ, साह्रै मजाले काम हुँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू, हाम्रो मित्रहरू। यहाँ माछा पोखरी हुनेछ, यता रेलिङ लगाइसक्नु भएको छ। यो तल्लोपट्टिको भागमा चाहिँ रेलिङ बसिसकेको छ र यतापट्टि ढलाइ पनि भइसकेछ। आहा, ल यता यहाँ एउटा बेन्च रहनेछ, यता एउटा हटको तयारीमा यस्तो छ। साह्रै मजाको पार्क बनिँदैछ। भाउजू, यो भिजाएको तपाईँले पानी बटुलेर भिजाउनु भएको? ए नि लै लै, ए नि लै लै, होइन?
ए नि लै लै ल। आज धरानको वेदर भन्नुपर्दा एकदम क्लिन एन्ड क्लियर छ, पुरै लुकिङ ब्लू स्काई हैन। यहाँ ढुङ्गाहरू टन्नै झारिएको छ। यो ढुङ्गा चाहिँ अब यहाँ संरचनाहरू बनाउँदा प्रयोगमा आउने। यहाँ वरिपरि यसरी बिरुवाहरू पनि रोपिसक्नु भएको छ यो तितेपाती। ल यसरी निर्माण कार्य जारी छ। मित्रहरू के छ हौ खबर? ए तयारी हो ढलाइको? ए एउटा त निस्किसकेछ। बाफ्रे बाफ। ल यसरी पिलर भन्नु कि के भन्नु हो यसलाई? यहाँ बनिँदैछ। यहाँ तल क्युरिङ गर्ने स्टाइल भिजाको ठ्याक्कै यस्तो छ। यतापट्टि मौलिक घर देखिरहनु भएको छ चिटिक्क परेको। त्यसपछि पनि निकै धेरै संरचनाहरू थपिसकेको अवस्था छ। जेष्ठ नागरिक पार्क निकै सुन्दर बनिसकेको छ, बनिँदैछ, अझै पनि निर्माण कार्य जारी छ। पछिल्लो समय यो जेष्ठ नागरिक पार्कमा एकदमै तीव्र गतिमा काम भइरहेको छ। काम गरिरहनु भएको छ हाम्रा साथीहरू, हाम्रा निर्माण टोलीहरू बनिने क्रममा। यतापट्टि मौलिक घर नयाँ जति पनि हुनुहुन्छ मेरो च्यानल हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई जानकारी रहोस् कि यहाँनिर एउटा मौलिक लिम्बू घर हामी देखिरहेछौँ च्याब्रुङको साथमा, खरको छानामाथि, तर ठ्याक्कै खरभन्दा खरको स्टाइल छ, माथिबाट चाहिँ फाइबरको अनि सिलाम सकमा देखिरहनु भएको छ मकैको जुत्ता भनौँ है, यसरी लगाइएको छ चिटिक्क परेको। यहाँनिर एउटा सुन्दर घर निर्माण गरिएको छ। यो घर अहिले निकै नै भाइरल घर बनिरहेछ, धेरै आउनुहुन्छ, टिकटक भिडियो फोटो खिचेर जानुहुन्छ। यो चाहिँ एकदम सही लोकेसनमा छ। यता एन्ट्री लाइट पऱ्यो भने यतै पनि खिच्नु सक्यो, दुई साइड नै छ क्या, ट्विन्स घर छ। फोटो भिडियोको लागि चाहिँ एकदम उत्तम बनेको छ यो मौलिक घर। यता यो हट जस ढलाइको तयारी गर्दै हुनुहुन्छ हाम्रा मित्रहरूले। यतापट्टि बेन्च पनि कलर गरिसक्नु भएछ। कस्तो यो कलरै कस्तो आनन्द हेर्दै है, कस्तो मजा आउने के, कस्तो मजाको कलर चुज गर्नु भएको छ। यता गमलाहरू बनिँदैछ, एकदम तीव्र गतिमा काम हुँदैछ निर्माण कार्य। यो अब सोलिङ गरेर ढलाइ गर्न, माथि छाना लाउन तयारी अवस्थामा हामी देखिरहेछौँ। अब यहाँ पोखरी आएपछि झन् स्टेप स्टेप स्टेपवाला पोखरी, पानी पुरै निलो हुँदा त कस्तो आनन्दको देखिन्छ स्कुल है, आनन्द छ, जे होस् राम्रो छ। It's very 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 nice, very सुन्दर। मेरो कमेन्टमै भन्नुभएको थियो चिटिक्क परेको, जे होस् चिटिक्क नै परिरहेको छ, बनाउँदै हुनुहुन्छ। यतापट्टि ठुलो ढुङ्गाहरू गाडिएको छ, यस्तो छ। यहाँनिर चाहिँ विशेष ज्येष्ठ नागरिक आराम गर्ने घर बनेको छ, हेर्नु सक्नुहुनेछ तपाईँहरू। यस्तो राम्रो राम्रो संरचनाहरू बनिरहेछ नि। यता यो तल्लोपट्टिदेखि देखाउँदा अझै राम्रो देख्न सक्छौँ हामी।
यो तल्लो साइडमा पनि संरचनाहरू थपिँदैछ, यता हटहरू हैन। यहाँनिर स्पेस एकदमै खुल्ला छ। अस्तिको श्रमदान टोलीले यो ठाउँलाई फाँडेपछिको अवस्था पुरै हैन, झारीहरू फाँडफुँड गरेर चाहिँ यहाँ पनि स्पेस निकालिएको छ। यसलाई पनि ढलाइ गर्नलाई एकदमै तयारी अवस्थामा देख्न सक्नुहुन्छ। यहाँ पनि अझै निकै ठुलो स्पेस रहेको तपाईहरुलाई जानकारी गराउँदछु। यस्तो देखिन्छ है यहाँ तलबाटको दृश्य तपाईहरुलाई देखाइरहेको छु। जेष्ठ नागरिक पार्क यो फेरि एकदमै स्टाइलिस आरामदायी घर यहाँनिर बनाउनु भएको छ। स्टाइलिस एन्ड आरामदायी घर। यहाँ अगाडिपट्टि शौचालय पनि बनिने तपाईहरुलाई जानकारी गराए। धेरैले कमेन्ट गर्नुहुन्छ शौचालय पनि बनाउनु पर्छ है भनेर, बट यहाँनिर शौचालयहरू बनिँदैछ, विभिन्न संरचनाहरू अझै थपिनेछ, थपिने क्रममा छ। यो तल्लो भागमा के कस्तो छ भनेर तपाईहरुलाई जानकारी दिनको लागि म यतापट्टि आइपुगेको छु। यो तल्लो साइड एकदम मजबुत तरिकाले उठाउनु भएको छ वालहरू, बाटो। यता यो चाहिँ जस युनिक तरिकाको लाग्यो क्या।
7.5 फुट होस्, हामी 7 फुट 4 इन्ची लाउँछौँ होइन काका? 4 इन्ची तपाईँहरूलाई खेलेर दुईवटा जोड्नुहोस्, यसको जोड्नुहोस्, अनि सेम त्यसरी नै धागो त्यहाँ टन्काउनुहोस् होइन।
कतिवटाले जोड्नु पर्ने?
दुईवटालाई त्यो एउटा र त्यो एउटालाई जोड्नु, त्यसलाई चाहिँ भोलि नै जोडाउनु, यसलाई भोलि जोडाउनु।
पहिला यसलाई र त्यसलाई आज चाहिँ।
अनि त्यो तपाईँको रड जोड्ने बेला चाहिँ यता सेन्टरपट्टि राखेर है, माथि माथि तललाई पनि असर नगर्ने, यसलाई पनि सेन्टरपट्टि राखिदिने हुन्छ ल।
अनि यसलाई चाहिँ माल नखाँद्नु यिनीहरू?
माल खाँद्नुपर्छ, त्यो रड जोडेर माल खाँद्ने हो, रड यसलाई खाँद्नुपर्छ।
होइन, यसलाई अलिकति रड घोच्ने भाग छोडेर खाँद्नु।
यो त यहाँ माथिबाट जोडिन्छ नि त, त्यस्तो ल।
ए अँ।
म यहाँ बस्नु पर्दैन, तपाईँ यति गरिहाल्नुहुन्छ।
यो चाहिँ कुन खालको डिजाइन हो एक्स्ट्रा? यो ब्लकलाई काटेर नि यो डिजाइनै यस्तै निस्किन्छ कि यसलाई चिल्लाउने कि हो?
यसको यसको 8 पाटै आउँछ,
आठ पाटे? ए पाटै पाटे आठ पाटे।
पाटै पाटाको आउँछ। जस्तै माथि गोर्खा चौतारीको त्यो खुकुरी स्ट्यान्ड 13 पाटे थियो नि, यो चाहिँ 8 पाटे।
हो।
यो त
ए यो त मेहनत बहुत लाग्ने भयो नि
यसले चाहिँ सबसे ज्यादा समय खान्छ।
त्यो जुन आठ पाटा निकाल्दा चाहिँ।
अब अहिले चाहिँ मोटामोटी होइन, यसलाई काटिएको छ नि त, फेरि यो नमिलेको फेरि सर र एकचोटि ग्राइन्डिङ गर्नु पऱ्यो होइन, चटक्क बनाउनु पऱ्यो।
अब यो
त्यसपछि त
त्यसपछि त चिटिक्क चटक्क।
के गर्छौ मङ्गलले आफ्नै ढङ्गले। हाम्रो सरले यस्तै डिजाइन निकालिदिनु भयो। इन्द्र दाइ यहाँ आउनु त, तपाईँको यो चाहिँ होइन, यो यति नटाक्छ थोरै, यति मात्रै फेर्नुहोस् ल, यता खाल्टा खाल्टा भोलि यहाँ जोड्दाखेरि यतातिर जोडिन्छ होइन।
यो आठ पाटै यो पिलर भनौँ न, यसरी डिजाइनेबल बनाउँदै हुनुहुन्छ।
यो एक साइड एक साइडमै गर्नुहोस् है।
केही फरक हुनु पर्यो यसरी होइन, नभए नर्मली अरू जस्तै बनायो भने त भ्यालु नै हुँदैन।
मामाले
जस दामी बनिँदैछ है यो जेष्ठ नागरिक पार्क।
पर्ने अरू पनि यहीँ गाडीमै छोडेको यहाँ केही नगरी यत्तिकै मलाई त यत्तिकै मोटो र यत्रै
तपाईँहरूलाई यस क्षेत्रको अपडेट दिइ नै रहेको छु।
यत्रै यहाँ काटेको टुक्रा ऊ ए सबै हाल गरिसकेको रहेछ, साइज गरिहालेको रहेछ।
यता चाहिँ जस पानी पास आउट हुने यहाँ राख्नु भएको छ।
अब यसको डिजाइन हेर्नलाई चाहिँ त्यो गरेर आउनु, म देखाउँछु। त्यो भिडियो रोकेर आउनु, म देखाउँछु यसको डिजाइन।
ल ल, यसरी मौलिक घरमा फोटो भिडियो बनाउने हामी देख्न सक्छौँ। यो धुपीले यस्तो राम्रो सोधिएको छ नि फेरि यहाँनिर। आहा, निर्माण कार्य जारी छ, एकदमै तीव्र गतिमा काम हुँदैछ, गरिरहनु भएको छ हाम्रो मित्रहरू। पारीबाट पर्यटकहरू यसरी आउने क्रम जारी छ, आइरहनु भएको छ। अलिकति यता आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू ठुल्ठुलो तपाईँहरूको बसहरू चाहिँ माथि फुस्रे चोकमै राख्नु होला। यता आयो भने चाहिँ जाम हुन्छ, एउटा गाडी मात्रै छिर्ने बाटो छ, एकदमै साँघुरो बाटो रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। मिनी गार्डन, सिटिकाको गार्डन बनाइसक्नु भएको छ। यिनै जानकारीको साथ आजलाई भने म तपाईँहरू सामु राज लिम्बू बिदा माग्न चाहे। नमस्कार। साथसाथै तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई र our Dharan online media Facebook पेजलाई पनि फलो गरिदिनु होला। मेरो पर्सनल फेसबुक राज लिम्बू मिनी भ्लगलाई पनि माया गरिदिनु होला। नमस्कार।